तान्त्रिक गुरुको सल्लाह अनुसार रामनवमीको दिन बालेनले प्रधानमन्त्रीको शपथ लिने। लिपुलेख विषयमा बालेनको पुरानो अभिव्यक्ति पुनः चर्चामा। नेपालको विरोधका बावजुद भारतले 5 वर्षदेखि बन्द रहेको लिपुलेख व्यापार मार्ग पुनः सञ्चालन गर्ने घोषणा। शक्तिशाली सरकारको क्याबिनेटमा रवि बालेनको भागबण्डा। गगनले नैतिकताका आधारमा दिएको राजीनामा काङ्ग्रेसद्वारा अस्वीकार। काङ्ग्रेसमा सुरु भयो किचलो। देउवा कोइराला समूहले बोलायो केन्द्रीय समिति बैठक। विशेष महाधिवेशन चुनावमा पराजयको मुख्य कारण बनेको नेता श्याम घिमिरेको भनाई। देउवा समूहले पुरानो केन्द्रीय समिति बैठक बोलाउने, कारवाहीमा परेका गगन र विश्वलाई नबोलाउने। काङ्ग्रेसले नेवी संघ नेतृत्वलाई कारवाही गर्न सक्ने प्रवक्ता भन्छन्। लक्ष्मण रेखा नागियो। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न काङ्ग्रेसको माग। प्रधानमन्त्री कार्कीसँग रासोपा सभापति रवि लामिछानेको शिष्टाचार भेटवार्ता। रविको मुद्दामा महाधिवक्ताबाट दोस्रो संशोधन फाइल सर्वोच्चमा पेश। अब राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि छुट्टा छुट्टै फारम भर्न नपर्ने। संसद भवनको सुरक्षा व्यवस्थापन बुझ्न प्रहरी अधिकारी सिंहदरबारतिर। अख्तियारद्वारा पोखरा विमानस्थलको दोस्रो भ्रष्टाचार मुद्दा दायर। पूर्व सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनी प्रतिवादी। कर्मचारीहरूको ठूलो खेलोमेलो गरेको खुलासा। प्राधिकरणमै रकम खर्चेर परामर्शदाता नियुक्त गर्न गलत भएको अख्तियारको दावी। महावीरले पद्मा अर्याललाई चाकरी गरेर समानुपातिकमा आएकी पुरानो सोचकी नेत्री भनेपछि झोकिन एमाले नेता पद्मा। लिपुलेख नाका हुँदै भारत र चीनको व्यापार सम्झौतालाई लिएर गोकुल बास्कोटाको प्रतिक्रिया। हाम्रो नक्सा तर नियन्त्रण अरूकै भयो। गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्न किन गृह मन्त्रालय पुगे प्रधान सेनापति अशोक राज सिग्देल, यसबारे विशेष जानकारी। ठमेल भन्दा मिठो खाना त जेलमै खाएको दीपक मनाङ्गेको खुलासा। श्रम संस्कृति पार्टी र राप्रपाले प्रमुख सचेतकको सुविधा नपाउने। कपिलवस्तुमा अस्ति बिहानदेखि सुरु भएको हिन्दू र मुस्लिम समुदायको बीचको विवाद अझैसम्म साम्य भएन। प्रहरीले गर्यो लाठीचार्ज। नेप्से 7 महिना यताकै उच्च बिन्दुमा 23 अर्बको कारोबार। धुरन्धर 2ले राख्यो नयाँ रेकर्ड। 4 दिनमा 500 करोड भारु कमाई। इजरायलमाथि इरानको ब्यालिस्टिक मिसाइल हमला सङ्कटकाल घोषणा। 48 घण्टाभित्र हर्मुज जलमार्ग नखोले इरानका विद्युत केन्द्र ध्वस्त पार्ने ट्रम्पको चेतावनी। ट्रम्पको धम्कीपछि इरानद्वारा जवाब दिने घोषणा। जय ट्रफी फाइनलको बदला लिँदै आर्मीले पीएम कपमा पुलिसलाई पराजित गर्यो। लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। तान्त्रिक गुरुको सल्लाह अनुसार बालेनले रामनवमीको दिन शपथ लिने सम्बन्धी समाचारको प्रसङ्गबाट। रासोपाका वरिष्ठ नेता बालेन शाहले रामनवमीको दिन तान्त्रिक गुरुको सल्लाह अनुसार आफूले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्ने बताइएको छ। भारतले लिपुलेख नाकाबाट चीनसँग व्यापार पुनः सञ्चालन गर्ने तयारी अघि बढाइरहेका बेला बालेनको पुरानो अभिव्यक्ति पुनः चर्चामा आउन थालेको छ। भारतले नेपाली भूमि दावी गरिएको लिपुलेख हुँदै व्यापार सञ्चालनको तयारी थालेको विषय सार्वजनिक भएपछि सामाजिक सञ्जालमा बालेन शाहले सन् 2025 लेखेको स्ट्याटस भाइरल बनेको हो। उक्त स्ट्याटसमा उनले तत्कालीन प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै लिपुलेख सम्बन्धी भारत चीन सहमतिले नेपालको सार्वभौमिकतामाथि असर परेको बताएका थिए। यसबेला उनले चीन भ्रमणका क्रममा उक्त विषय उठाउन आग्रह गर्दै यो हाम्रो नै हो भन्ने कुरा सम्झाउन नबिर्सनुहोला भन्ने अभिव्यक्ति दिएका थिए। हाल भने बालेन शाह स्वयं प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। यसैगरी उनको पुरानो अडान र वर्तमान भूमिकाबीच तुलना गर्दै विभिन्न प्रश्न उठ्न थालेका छन्। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र आफ्नो अभिन्न भूभाग भएको अडान राख्दै आएको छ भने भारत चीनबीच उक्त क्षेत्रमा हुने सहमति र गतिविधिप्रति आपत्ति जनाउँदै आएको छ। यस सन्दर्भमा अब बालेन शाहले उक्त विषयलाई कूटनीतिक रूपमा कसरी अघि बढाउँछन् भन्ने विषय चासोको रूपमा हेरिएको छ। तपाईँको विचारमा बालेनले अब कस्तो निर्णय गर्नु पर्ला? तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा शिष्टाचार भेट गरेका छन्। भेटका क्रममा सभापति लामिछानेले प्रधानमन्त्री कार्कीको नेतृत्वमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनलाई ऐतिहासिक र सफल भन्दै बधाई तथा धन्यवाद ज्ञापन गरे। उनले समयमै निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न हुनु मुलुकका लागि महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गरे। समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले लोकतान्त्रिक निकास पाएको छ, जुन सामान्य कुरा होइन, लामिछानेले भने। प्रधानमन्त्रीज्यूको दृढता र अडानकै कारण यो सम्भव भएको हो। उनले सानो टोली र छोटो समयमा विश्वलाई नै उदाहरणीय हुने गरी निर्वाचन सम्पन्न भएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीको भूमिकाप्रति उच्च सम्मान व्यक्त गरेका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद हार बेहोरेको नेपाली काङ्ग्रेसको विवाद बढ्न थालेको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी रहँदा शेरबहादुर देउवा र शेखर कोइराला समूहले पुरानो केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेसँगै विवाद बढेको हो। नेता मिनबहादुर विश्वकर्माका अनुसार नेता पूर्णबहादुर खड्काको संयोजकत्वमा पार्टी कार्य सम्पादन समितिको बैठक बसेको थियो।
उक्त बैठकले छिट्टै केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको उनले बताए। खड्काले नेताहरूसँग आवश्यक परामर्श गरी बैठकको समय र मिति तय गर्ने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निर्वाचनमा पार्टी हारको नैतिक जिम्मेवारी दिँदै पदबाट दिएको राजीनामा पार्टी केन्द्रीय कार्य समितिको बैठकले अस्वीकार गरेको छ। शुक्रबार र आइतबार केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले गगनको राजीनामा अस्वीकार गर्ने प्रस्ताव पारित गरेको हो। उपसभापति विश्वप्रकाश शर्माले सभापतिको राजीनामा अस्वीकार गर्ने प्रस्ताव बैठकमा पेश गरेका थिए। उक्त प्रस्ताव अस्वीकार भएको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। महाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको माग अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्च अदालतमा पेश गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले लामिछानेको मुद्दा संशोधन विवादमा दायर गरिएको रिटमा सुनवाईपछि महाधिवक्ता सविता भण्डारी बरालबाट दोस्रो पल्ट संशोधित निर्णय हुन अघिको टिप्पणी र यस सम्बन्धी थप प्रमाण झिकाउन आदेश दिएको थियो। महाधिवक्ता कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले निर्णय फाइल सर्वोच्चमा पेश गरिएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसले भातृ संस्था नेपाल विद्यार्थी संघलाई पार्टीबाट अलग र स्वायत्त राख्ने सभापति डुजाङ शेर्पाको घोषणालाई गम्भीरतापूर्वक लिएको जनाएको छ। शुक्रबारदेखि जारी केन्द्रीय कार्यसमिति बैठकका क्रममा प्रवक्ता देवराज चालिसेले नेविसंघको नेतृत्वको उक्त घोषणालाई पार्टी अनुशासन विपरीतको कदम भनेका छन्। नेपाल विद्यार्थी संघ, तरुण दल र महिला संघसहित पार्टीका भातृ संगठन हुन्। यी सबैलाई नेपाली काङ्ग्रेसले बनाएको हो। उनले भने, पार्टीले निर्माण गरेको संस्थानहरूले अलग भए म बाहिरिएँ भनेर घोषणा गर्नु कति राजनीतिक, वैधानिक र अर्थपूर्ण हुन्छ, यो घोषणा गर्ने र भन्ने मान्छेले सोच्ने विषय हो। सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीबीच अन्तर आबद्धता गरी सेवा प्रवाह सुरु गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सो जानकारी दिएका हुन्। यसैसँगै सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नुपर्ने अवस्था अब हटेको छ। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सेवाग्राहीहरूले हालसम्म विवरण दर्ता आवेदन फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि तोकिएको राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थित हुनुपर्ने बाध्यता हट्न गई सेवाग्राहीको समय र आर्थिक लागत समेत बचत हुने बताएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा दोस्रो मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारीसहित 21 जना व्यक्ति र दुई कम्पनीलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारीसहित 21 जना व्यक्ति र दुई कम्पनीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। अख्तियारले पहिलो मुद्दा दायर गर्दा नै पोखरा विमानस्थल निर्माणमा राजस्व छुट लगायतका विषयमा अनुसन्धान भइरहेको र छिट्टै मुद्दा दायर हुने भनी विवरण पेश गरेको थियो। अख्तियारले 46,15,84,434 रुपियाँ बिगो माग गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्याल र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलबीच भेटवार्ता भएको छ। भेटमा दुई बीच समसामयिक विषयमा छलफल भएको समेत जनाइएको छ। प्रधान सेनापति सिग्देलले जेनजी आन्दोलनका घटनाबारे तयार पारिएको प्रतिवेदनबारे चासो राखेका थिए। उनीहरूबीच झन्डै 2 घण्टा सघन छलफल भएको स्रोतले बताएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाको विस्तृत प्रतिवेदन गौरीबहादुर कार्की संयोजकत्वको समितिले प्रधानमन्त्रीलाई बुझाएको थियो। उक्त प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। दीपक मनाङले जेल जीवनबारे रोचक खुलासा गर्दै ठमेलका रेस्टुरेन्टभन्दा जेलमै अझै स्वादिलो खाना खाएको बताएका छन्। एक च्यानललाई दिएको अन्तर्वार्तामा उनले जेलभित्र आफ्नो भान्सा बनाएर फ्रेन्च र इटालियन परिकार खाने गरेको बताए। उनका अनुसार अमेरिकाबाट डिपोर्ट भएका एक नेपाली सेफले उनलाई खाना बनाएर दिने गरेका थिए। सोही खाना जेलभित्र 10 देखि 15 जनासम्मलाई बाँडेर खाने गरेको उनले खुलाएका छन्। मनाङले ठमेलका 3 देखि 5 स्टार होटलमा पाइने खानाभन्दा पनि जेलको खाना स्वादिलो भएको दावी गरेका छन्। उनी हालै मात्रै जेल सजाय पूरा गरेर बाहिर आएका हुन् र उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाइरहेको छ। नवनिर्वाचित सांसद तथा पूर्व शिक्षा मन्त्री महावीर पुनले एमाले नेत्री पद्मा अर्याललाई चाकरी गरेर समानुपातिकमा आएको पुरानो सोचकी नेत्री भनेपछि एमाले सांसद पद्मा अर्याल बोलेकी छिन्। नेत्री अर्यालले महावीरले आफूमाथि गरेको टिप्पणीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेकी छिन्। पुनले भ्रमपूर्ण सामग्रीलाई आधार मानेर आफूमाथि गाली गलौजपूर्ण शब्द प्रयोग गरेको भन्दै अर्यालले त्यसको खण्डन गरेकी हुन्। सामाजिक सञ्जाल मार्फत पुनलाई सम्बोधन गर्दै अर्यालले लेखेकी छिन्, नयाँ संसदमा तपाईँ जस्तो सुविख्यात एवं प्रतिभावान सञ्चार प्रविधि विज्ञको उपस्थितिले सूचना प्रविधि क्षेत्रको सुधार एवं भ्रामक सूचनाको नियन्त्रणका सम्बन्धमा सहकार्य हुनेमा म उत्साहित थिएँ, तर आज तपाईँले गरेको पोस्टले निराश बनाएको छ। 6वटा राष्ट्रिय पार्टीमध्ये 2वटा पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टी रहेको छ। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले प्रमुख सचेतकको सुविधा पाउँछन्। यसको परिभाषा खण्डमा भनिएको छ, दलको प्रमुख सचेतक भन्नाले प्रतिनिधि सभामा 10 जना भन्दा बढी सदस्य रहेको दलको नेताले सो दलको प्रमुख सचेतक भई काम गर्न तोकेको त्यसको सभाको सदस्य सम्झनुपर्छ। नेपाल प्रहरीले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको लागि सुरक्षा व्यवस्थापनको तयारी सुरु गरेको छ। चैत्र 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले शपथ ग्रहण गर्ने भएकाले सुरक्षा, ट्राफिक व्यवस्थापन र अन्य सामग्री व्यवस्थापनको तयारीमा प्रहरी जुटेको छ। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै महानिरीक्षक ईश्वर कार्की र प्रमा चतुर्वेदीले नयाँ सङ्घीय संसद भवनको निरीक्षण गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। शनिबार राति इरानले इजरायलको दक्षिणी सहर डुमनमा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको छ, जसमा करिब 20 जना घाइते भएका छन्। डिमोना त्यही सहर हो जहाँ इजरायलको आणविक कार्यक्रम केन्द्र रहेको छ। रिपोर्टरका अनुसार मिसाइल खस्ने बित्तिकै सहरको एउटा भवन भत्केको थियो। विस्फोटको लगतै उद्धार टोली घटनास्थलमा पुगेर भग्नावशेषमा फँसेकाहरूको उद्धारमा जुटेको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जलमार्ग स्ट्रेट अफ होर्मुज 48 घण्टाभित्र नखोले इरानमाथि ठूलो सैन्य आक्रमण गर्ने चेतावनी दिएपछि मध्य पूर्वमा तनाव झन चर्किएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत इरानलाई स्पष्ट सन्देश दिँदै निर्धारित समयभित्र होर्मुज खोल्न दबाब दिएका हुन्। उनले चेतावनी दिँदै भनेका छन् कि आदेश नमाने अमेरिकाले इजरायलका समर्थकसहित इरानका ऊर्जा पूर्वाधार, विशेष गरी पावर प्लान्टहरूलाई लक्षित गरी आक्रमण सुरु गर्नेछ र त्यो पनि सबभन्दा ठूलो केन्द्रबाट। यसको जवाफमा इरानले कडा प्रतिक्रिया दिँदै कुनै पनि आक्रमण भए त्यसको प्रतिकार गर्ने जनाएको छ। सरकारी सञ्चार माध्यम मार्फत इरानले चेतावनी दिएछ कि यदि आफ्ना इन्धन तथा ऊर्जा केन्द्रहरू निशाना बनाइए भने अमेरिकासँग सम्बन्धित ऊर्जा संरचनामाथि प्रत्याक्रमण गरिनेछ। इरानले वर्तमान अवस्थालाई युद्धको नयाँ चरणमा प्रवेश गरेको संज्ञा दिएको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।